पश्चात समानुपातिकतर्फको मतदान गर्नका लागि यता लाइन बसेर उहाँले समानुपातिकको जुन मतपत्र लगेर फेरि मतदान गर्नुहुनेछ।
समानुपातिकतर्फको 110 जना निर्वाचित हुने प्रणाली अन्तर्गतको समानुपातिकको मत उहाँले प्राप्त गर्दै हुनुहुन्छ। प्रत्यक्षतर्फको मत हालिसकेपछि
र हामीले देख्न सक्छौँ एकै मिनट पनि लागेन, 1 मिनट 30 सेकेन्डभित्रमा उहाँले प्रत्यक्षतर्फको मत ब्यालेट बक्समा राखेर उहाँले समानुपातिकको मत हाल्नका लागि मतपत्र लिँदै हुनुहुन्छ।
करिब करिब 30 सेकेन्डभित्र उहाँले प्रत्यक्षतर्फको मत हाल्नु भइसकेको छ र अब उहाँले समानुपातिकतर्फको
र हामी देख्न सक्छौँ दृश्यमा मतपत्र लिइसकेर गइसक्नु भएको छ भने उहाँ लाइनको क्रममा हुनुहुन्छ र समानुपातिकको मत दिनका निमित्त उहाँ खडा भएर बस्नु भएको छ।
मतपत्र लिइसक्नु भएको छ र मतपत्र पाइसकेपछि
र उहाँ मतदान गरिसके पश्चात झापातर्फ लाग्नुहुनेछ आफ्नो उम्मेदवारीतर्फ।
मतदानका लागि उहाँ हुनुहुन्छ। यति बेला रासोपाका वरिष्ठ नेता बालेन पनि उहाँले
र उहाँले आफ्नै लागि भने मत दिन सक्नु भएको छैन, आफ्नो क्षेत्रबाट,
हामी देख्न सक्छौँ यो
झापा 5
आफ्नो उम्मेदवारी रहेको क्षेत्रबाट उहाँले आफूलाई मत दिन भने पाउनु भएको अवस्था छैन भने उहाँले अन्य यस क्षेत्रका आफ्ना पार्टीको उम्मेदवारलाई मत दिएको हामीले सङ्केत पाउन सक्छौँ।
उहाँले यहाँबाट हाल्दा पनि समानुपातिक मात्रै हाल्नु देख्न सक्नुहुन्छ।
र फेरि समानुपातिकतर्फको गोप्य मतदान गर्न उहाँ गइराख्नु भएको छ र उहाँले मतदान अथवा समानुपातिकको मतदान गरिराख्नु भएको छ र गरिसकेर उहाँले अरूभन्दा छिटो छिटो मतदान गरेर ब्यालेट बक्समा मतदान गरिसक्नु भएको छ र उहाँलाई भावी प्रधानमन्त्रीका रूपमा समेत लिइन्छ।
रासोपाका वरिष्ठ नेता, भावी प्रधानमन्त्रीका उम्मेद्वार, झापा 5का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बालेन शाहले प्रतिनिधि सभा निर्वाचन अन्तर्गत मत हाल्दै हुनुहुन्छ र तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ बालेन शाहले मतपेटिकामा फागुन 21 को प्रतिनिधि सभा निर्वाचनतर्फ मत हालिसक्नु भएको छ। वरिष्ठ नेताज्यू, केही प्रतिक्रिया दिनुहोस् मतदान।
र।